मान्छे फसाउनतिर लागेपछि मान्छे बचाउनेतिर ध्यान जाँदैन होला कि भन्ने त मलाई पनि लाग्छ। त्यस्तै केही भएको हो कि जस्तो मलाई लाग्छ। तर नागरिकको ज्यानको सुरक्षा एकदम महत्त्वपूर्ण कुरा हो। त्यतिखेर हामीले भनेको एकजना मान्छे पनि कसैले गुमायो भने, मेरो परिवारको एउटा सदस्य मैले गुमाएँ भने मेरो लागि त कत्रो क्षति हो। तपाईँलाई थाहा छ नि हाम्रो कार्यकालमा कत्रा ठुला ठुला मान्छेहरूको चाहिँ अपरेसन हुन्थ्यो, ठुल्ठुला काण्डहरू हुन्थ्यो, कहाँको जग्गा सरकारी जग्गाको काण्ड हुन्थ्यो, कहाँ सुन काण्डको फेरि रिइन्भेस्टिगेसन हुन्थ्यो, चाहे जो कत्रो कत्रो कुराहरू कति मान्छेहरू भयो समातिएको थियो। अहिले के टी सर्ट लगाएको मान्छे समात्यो अरे, सोसियल मिडियामा गाली गरेको मान्छे समातेर दुई तिहाईको सरकारले इन्भेस्टिगेट गर्ने, अब अलि ठुलो भने मैतिर बढी ध्यान दिएको चाहिँ होला, त्यही ठुलो भन्ठाने हो कि मलाई ठुलो बनायो कि सरकारले थाहा छैन। इभन मान्छेको गरगहना, महत्त्वपूर्ण सर्टिफिकेट, लाल पूर्जा जस्ता त्यसको समेत सुरक्षाको चाहिँ प्राबन्ध त कहिले भएको थियो र? ब्याङ्कहरूसँग हामीले कुराकानी गरेका थियौँ, प्राइभेट हेलिकप्टर्सहरूसँग कुराकानी भएको थियो। तपाईँहरूको हेलिकप्टर्सलाई एक कलमा तपाईँहरूको कमर्सियल तपाईँको फ्लाइटलाई रोक्नुपर्ने हुन्छ, त्यसको कम्पन्सेट हामी बिजनेस दिएर गर्छौँ। मान्नुहोस् एउटा हेलिकप्टर कम्पनीले 2 करोड रुपियाँको लस गर्यो भने 2 करोडको त बिजनेस भोलि दिएर त्यसलाई कम्पन्सेट गर्न सक्छ नि सरकारले। जनताको ज्यान बचाउने कुरा ठुलो कुरा हो नि त। सरकारले राम्रो गर्यो भने फेरि हामी यो राम्रो गर्यो भन्ने पनि हामी त्यो क्षमता राख्छौँ नि। त्यो चाहिँ अब सरकारलाई हाम्रो आशा र अपेक्षा छ, हामीले केही कोअर्डिनेट गर्नुपर्छ, हामीले प्रतिपक्ष दलका रूपमा सघाउनु पर्ने छ भने हामी त्यसमा तयार छौँ।
जस्तो ऱ्याप पनि छ नि। तपाईँ गृहमन्त्री हुँदा विपद व्यवस्थापनको लागि केही गृह कार्य तयारी गर्नुभएको छ, त्यतिखेर प्रेस मिट पनि एकपटक भएको जस्तो मलाई स्मरण छ। तपाईँ गृहमन्त्री हुँदा विपद व्यवस्थापनको लागि जुन खालको तयारी गर्नुभएको थियो, अहिलेको सरकारले त्यो तयारीलाई अहिलेको बाढी पहिरोको जुन खालको विपद आइलाग्यो त्यसलाई इम्प्लिमेन्ट गरे जस्तो लाग्छ कि लाग्दैन, प्रश्न पारिदिनुहोस् त।
पटक्कै गरेन नि। पछिल्लो समय मौसम पूर्वानुमानले त्यत्रो चाहिँ भनिसक्दाखेरि पनि, जबकि हामीले त्यतिखेर कसरी तयारी गरेका थियौँ, इभन राजनीतिक दलका विपदसँग काम गर्ने साथीहरू समेतलाई म आफै बसेर बैठक गर्नेदेखि लिएर जनधनको रक्षाको लागि मान्छेका महत्त्वपूर्ण डकुमेन्ट गरगहनालाई ब्याङ्कको लकरसम्म पहिले राख्ने, स्थानान्तरण गर्ने लगायतका कुराको तयारी गरिएको, आवश्यक कार्यविधि सबै तयार गरिसकिएको, सबैलाई स्ट्यान्ड बाई राखिसकेको त्यो अवस्था थियो।
के रवि लामिछानेलाई चाहिँ समात्दै नहुने हो त?
छुट्टै कानुन हुनुपर्ने हो र?
एउटा कुरा तपाईहरुलाई प्रश्न सोधौँ है। केही पत्र पत्रिकाले पक्राउ पुर्जी जारी भइसक्यो, म पख्नु न, पख्नु होइन,
होइन, यो पत्र होइन, म भनिहालेँ होइन। जस्तै ल अहिले त्यो मिडियाको कुरा नगरौँ।
किन नगरौँ मिडियाको कुरा, किन नगरौँ?
यदि पक्राउ पुर्जी होइन, यदि पक्राउ पुर्जी जारी हुन्छ भने मेरो प्रश्न चाहिँ के भने यदि पक्राउ पुर्जी जारी हुन्छ भने अनुसन्धान गर्न रवि लामिछानेलाई पक्राउ गर्नै नहुने हो त? मेरो क्वेसन यही हो ल।
होइन, त्यो होइन, होइन, पख्नुहोस्, म
अनि छवि, जस्तो छवि ओझालाई चाहिँ जेलमा राख्ने होइन कि उहाँलाई पनि त छोड्नु पर्यो नि, कानुन त दुईटा हुँदैन होला भन्न खोजेको मात्रै होइन।
हुँदैन, हुँदैन।
जस्तो जीवीराज बाल हुनुपर्ने चाहिँ गीता बस्नेत गुरुङ भन्नेको पनि आइरहेछ, सेम काण्ड होइन, यो प्रश्न उठिरहेछ के, यो तपाईँहरूमाथि नै प्रश्न उठिरहेछ होइन।
एउटा कुरा, एउटा तपाईँको प्रश्न बुझिसकेँ, तपाईँको प्रश्न बुझिसकेँ।
जस्तो हस्ताक्षरको कुरा आएको छ, जस्तो साइनमा त्यहाँ 3 जनाको नाम छ भनेपछि त्यो खाता कसको भनेर पनि प्रश्न उठाइरह होलान्, सञ्चार माध्यमले नै उठाइरह होलान् होइन। तर यो विषयमा त तपाईँले प्रश्न पार्नुपर्ने होइन र?
हो, प्रश्न सोधिसक्नुभयो, प्रश्न पार्न दिनुहोस् न त अब, होइन? त्यसमा के हो भने कानुनी प्रक्रिया अनुसार पक्राउ पुर्जी अदालतले जारी गरेर पक्राउ पुर्जीको कारण स्पष्ट रूपमा देखाएर त्यो सबै प्रक्रिया अनुसार हुन्छ भने त।
घातक छ, दुई तिहाईको सरकार घातक छ। एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने। र उदय ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाफ गरे हो।
मैले भनेको जानकारी गराएको छु, गरेको होइन।
तपाईँले मसँग
अहिले अरूको बारेमा होइन, मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाब दिनुभएको थियो?
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन। मान्छे हेर्दा हेर्दै मान्छे फसेर भसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौँ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकारोक्ति छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो गृहमन्त्रीजी। पहिला यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नमूना मान्नेज्यू, तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ, कति थियो भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ? एउटा कुरा म एउटा के स्पष्ट पारेँ भने आजको यो बैठक जुन ढङ्गले जुन बडा सौहार्द र म धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई, अलिकति भोइस तपाईँले रेज गर्नुभयो, सत्तापक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ, म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु। आजको बैठक यो ढङ्गले चल्ने बैठक नै होइन।
आजको बैठक अलिक बढी सिरियस थियो। आज सरकारको समाचार सुन्ने बैठक थिएन यो। गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौँ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकारोक्ति छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो। गृहमन्त्रीजी पहिला हामीले भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनको अभाव बन्ने भन्ने अभिव्यक्ति आएको थियो। स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन। यस्तो र त्यसले कति धेरै मद्दत गर्यो भन्ने कुरा मैले आफूले भन्ने कुरा पनि भएन। एउटा सिमलतालको त्यो पनि हामी अब भनौँ न एउटा घटना त्यो थियो, हामी काम चलाउ अवस्थामा रहँदाखेरिको भन्दा बाहेकमा हामीले तयारीले गर्दाखेरि सबैतिरको समन्वयले गर्दा कमान्ड पोस्ट राखिएको थियो, प्रदेश वाइज काम गरिरहेका थियौँ, 24 घन्टा काम हुन्थ्यो, 3 पटक दिनमा बुलेटिन निकालेर अवेर गराइन्थ्यो, ग्रुपहरूलाई एक्टिभेट गराइएको थियो, अथोरिटी लिनुपर्ने ठाउँहरूलाई सबैलाई एकै ठाउँमा हरेक मन्त्रालय, विभिन्न विभाग, चाहे सडक विभाग होस्, सबैको पालिकाहरूको सबैको एउटा कोअर्डिनेसन गर्ने एउटा डिसिजन गर्न सकियोस् भनेर बनाइएको त्यो पूर्व तयारीले गर्दा त्यसले निकै राम्रो काम गर्यो। तर पछिल्लो समय सरकारले त्यो तयारीलाई निरन्तरता मात्र दिइदिएको भए पनि त्यतिखेरका निर्देशनहरू, त्यतिखेरका यो कुरामा अवेर हुनु है भन्ने कुरालाई पालना मात्र गरिदिएको भए पनि धेरै हुन्थ्यो। तर त्यसो हुन सकेन। दुई दिनको बाढीले चाहिँ, दुई दिनको वर्षाले सरकारकोले मतलब कति गैर जिम्मेवार छ भन्ने कुरा देखायो, दुःखद कुरा हो।
जस्तो नि अहिलेको सरकार फोकस चाहिँ तपाईँप्रति धेरै भएर यो बाढी पहिरो पीडिततर्फ ध्यान नगएको हो कि के छ तपाईँको बुझाइ? तपाईँप्रति त धेरै फोकस छ नि त अहिलेको सरकार।
अब त्यो मान्छे फसाउनतिर लागेपछि मान्छे बचाउनेतिर ध्यान जाँदैन होला कि भन्ने त मलाई पनि लाग्छ, त्यस्तै केही भएको हो कि जस्तो मलाई लाग्छ। तर नागरिकको ज्यानको सुरक्षा एकदम महत्त्वपूर्ण कुरा हो। त्यतिखेर हामीले भनेको एकजना मान्छे पनि कसैले गुमायो भने, मेरो परिवारको एउटा सदस्य मैले गुमाएँ भने मेरो लागि त्यो कत्रो क्षति हो। त्यो अथोरिटीमा बसेपछि, मन्त्रालयमा बसेपछि, सरकारको नेतृत्व गरेपछि, सरकारका तहमा बसिसकेपछि त्यो किसिमको जिम्मेवारी बोध हुनुपर्छ जस्तो मलाई लाग्छ। अब बाँकी राहत उद्धारमा सरकारको परीक्षा बाँकी नै छ, हेरौँ जुन जति गर्न सकिन्थ्यो त्यो कुरामा त चुकेको सत्तारूढ दलले नै स्वीकार गरिसकेको छ। हामीले मात्र भन्यो भने प्रतिपक्षीले गाली गर्यो भनेर भन्नान् मान्छेहरूले, तर साँच्चै नै एकदमै कुनै पनि ढङ्गले यो त यो गलत तरिकाले चाहिँ यो जुन विपदलाई ह्यान्डल गर्यो पछिल्लो समय थाहा पाउँदा पाउँदै त्यो अत्यन्त निन्दनीय नै छ। त्यस कारणले तर अब बाँकीका दिनहरूमा अब राहत उद्धारमा फेरि सरकारले राम्रो गर्यो भने फेरि हामी यो राम्रो गर्यो भन्ने पनि हामी त्यो क्षमता राख्छौँ नि। त्यो चाहिँ अब सरकारलाई हाम्रो आशा र अपेक्षा छ, हामीले केही कोअर्डिनेट गर्नुपर्छ, हामीले प्रतिपक्ष दलका रूपमा सघाउनु पर्ने छ भने हामी त्यसमा तयार छौँ, काम गरिरहेको छौँ।
जस्तो ऱ्याट पनि छ नि तपाईँहरूको ऱ्याट
हामी यसपालि हामी प्रचार नगरिकन गरौँ है भने भएर साथीहरूले एकदम अहोरात्र खटिरहनु भएको छ। म त्यसको चर्चा आयोजित गर्दिनँ, किनभने हाम्रो पार्टीको निर्णय के गरिरहेको छ भने काम गरौँ, अहिले यसको चर्चा नगरौँ भनेर कुनै युनिफर्म नलगाइकन साथीहरू कुन ढङ्गले काम गरिरहनु भएको छ पछि भनौँला, हामी काम सकेपछि भनौँला।
जस्तो रात्रि बस चाहिँ सकभर यो जुन रूपमा विपद समय हुन्छ त्यो बन्द गरौँ भन्ने खालको तपाईँले नियम पनि ल्याउनु भएको थियो। ठ्याक्क त्यो नियम यो पटक कार्यान्वयन भएको भए आज त्यो दुर्घटना हुँदैन थियो जस्तो लाग्छ। हेर्नुहोस् त, झन्डै 30 भन्दा बढी मृत्यु भयो।
होइन, त्यो मात्रै नै होइन, त्यो मात्र होइन, हामी कति डिटेलमा गएको छौँ भन्ने कुरा, इभन मान्छेको गरगहना, महत्त्वपूर्ण सर्टिफिकेट, लाल पूर्जा जस्ता त्यसको समेत सुरक्षाको चाहिँ प्रबन्ध त कहिले भएको थियो र? ब्याङ्कहरूसँग हामीले कुराकानी गरेका थियौँ, प्राइभेट हेलिकप्टर्सहरूसँग कुराकानी भएको थियो। तपाईँहरूको हेलिकप्टर्सलाई एक कलमा तपाईँहरूको कमर्सियल तपाईँको फ्लाइटलाई रोक्नुपर्ने हुन्छ, त्यसको कम्पन्सेट हामी बिजनेस दिएर गर्छौँ। मान्नुहोस् एउटा हेलिकप्टर कम्पनीले 2 करोड रुपियाँको लस गर्यो भने 2 करोडको त बिजनेस भोलि दिएर त्यसलाई कम्पन्सेट गर्न सक्छ नि सरकारले। जनताको ज्यान बचाउने कुरा ठुलो कुरा हो नि त। सबैलाई को कहाँ स्ट्यान्ड बाई हुनुपर्ने हो, धादिङमा को बस्नुपर्ने हो, यता ताप्लेजुङमा को गएर बस्नुपर्ने हो, यता काभ्रेमा सिन्धुपाल्चोकमा कुन कुनवटा कतिवटा बस्नुपर्ने हो, पकेट छुट्याएर गर्नुपर्ने लगायत एकदम डिटेलमा कुरा भएको थियो। सबै राजनीतिक दलका भातृ सङ्गठनहरू भएका राजनीतिक दल र हाम्रो जस्तो राइट जस्तो विङ भएका राजनीतिक दलका सबै टिम मेम्बरसँग हामी सबै समन्वय गर्नुपर्छ भनेर आफै बसेर गरेको बैठक थियो। र जब चाहिँ यो एनडिआरआरएमएमा गएर म आफैले सब ठाउँको रिपोर्ट लिएर दिनभरिको कुराकानी गरेर तयारी के भएको छ भन्ने कुरा बुझेर इभन एउटा तार जालीसम्मको एरेन्जमेन्टमा पनि तपाईँहरूको ल्याकिङ भयो, यो भएन भन्ने त्यो तहमा गएर किन गरिएको थियो भने त्यो त कामै त्यही थियो नि। मेरो आफ्नो कार्यकालको अधिकतम समय मैले विपदका लागि सबैभन्दा बढी छुट्याएको र मलाई त्यसमा खुसी लागेको छ कि त्यसले कहीँ न कहीँ कतै न कतै त्यो ड्यामेज कन्ट्रोल गर्न मद्दत गर्यो। त्यसको निरन्तरता चाहिँ सरकारले गरेन, त्यो गर्नु पर्थ्यो। त्यो त्यही हो प्राथमिकताको कुरा। सरकारको प्राथमिकता के छ भन्ने कुरा हो। तपाईँलाई थाहा छ नि हाम्रो कार्यकालमा कत्रा ठुला ठुला मान्छेहरूको चाहिँ अपरेसन हुन्थ्यो, ठुल्ठुला काण्डहरू हुन्थ्यो, कहाँको जग्गा सरकारी जग्गाको काण्ड हुन्थ्यो, कहाँ सुन काण्डको फेरि रिइन्भेस्टिगेसन हुन्थ्यो, चाहे जो कत्रो कत्रो कुराहरू कति मान्छेहरू भयो समातिएको थियो। अहिले के टी सर्ट लगाएको मान्छे समाते अरे, सोसियल मिडियामा गाली गरेको मान्छे समातेर दुई तिहाईको सरकारले इन्भेस्टिगेट गर्ने, अब अलि ठुलो भने मैतिर बढी ध्यान दिएको चाहिँ होला, त्यही ठुलो भन्ठाने हो कि मलाई ठुलो बनायो कि सरकारले थाहा छैन। मतलब मेरो विचारमा के छ भने 2/3 मेजोरिटीको सरकार भएपछि अपेक्षा त्यही अनुसारले गरिन्छ। त्यो अपेक्षा अनुसार सरकारले काम गरिदिनु पर्यो। सरकारले आफ्नो प्राथमिकता छुट्याउने हो नि। हामी अहिले यो विषम परिस्थितिमा सरकार बनाएका छौँ भनेको छ भनेपछि हाम्रो प्रायोरिटी के त? डिफ्रेन्ट फरक त देखिनु पर्यो नि। के फरक देखिएको छ त अहिले भन्नुहोस् त? प्रतिपक्षका रूपमा हामीले आलोचना गर्ने कुरा होइन, आम नागरिकले के फरक पाउनु भएको छ त? दुई तिहाईको सरकार हुँदाखेरिको जुन एउटा आत्मविश्वास नागरिकमा, आत्मविश्वास सरकारमा र तिनै तहबिच जुन आत्मविश्वास हुनुपर्थ्यो, मलाई लाग्छ त्यो आत्मविश्वास चाहिँ देखिएको छैन। देखोस् अझै 100 दिन हुन बाँकी नै छ, हनीमुन पिरियड नै हो। त्यस कारणले 100 डेजसम्म सरकारलाई यो चाहिँ अहिले चेतावनी भनौँ अथवा यो चाहिँ डोर नक गरे जस्तो मात्रै हो। तर अझै पनि हाम्रो शुभकामना छ, हाम्रो शुभेच्छा छ कि राम्रो गर्न सकोस्। हस्, धन्यवाद।
हस् हस्, thank you.
हस्। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नमूना मान्नेछु। तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। त्यस कारणले यो मलमपट्टि लगाउने एकदम सामान्य केही पनि नभए जस्तो बैठक होइन। म पहिलो कुरा स्पष्ट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो। म यहाँलाई सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ? रक्षा मन्त्रीलाई जानकारी छ कि गृहमन्त्रीलाई जानकारी छ? कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर, चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ? छैन होला। म तपाईँलाई बताउँछु, त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिभिल एभिएसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ भिजिबिलिटी आवश्यक पर्ने भनेको छ। एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिस चाहिँ मलाई प्राप्त छ। र त्यतिखेरको चाहिँ हेर्दाखेरि तपाईँको 1100 भन्दा बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र 9 बजेको भिजिबिलिटी 2000 मिटर र त्यसपछि 9:50 को भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेका छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर भसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्युमा भिजिबिलिटी रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे विज्ञ पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटीको कुरा आयो, कहाँबाट आएको जानकारी हो यो? यसको स्पष्टताको आवश्यकता पर्छ। र अर्को कुरा प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नुभयो होला, उहाँले थाहा पाउनु भएको कुरा होइन, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा। जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन, स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले क्या हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्, हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, काहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको, मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यानाकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरएमए को चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? यतिखेर कहाँ हुनुपर्थ्यो, कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजी कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149 को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन कुन कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो? कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ? यस्तो भएन। इमर्जेन्सीका बेलामा हो, नोटाम याद गर्नुपर्ने हुन्छ। भिभिआइपीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ। 3 दिन त राष्ट्रिय शोक भन्यौँ नि त हामीले, मतलब केही आपत परेको हो भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन। यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो? र उता ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाफ गरे हो।
मैले भनेको जानकारी गराएको छु, गरेको होइन,
तपाईँले मसँग सवाल आफ्नो
अहिले अरूको बारेमा होइन मान्ने,
गरेको होइन। मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाब दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद, धन्यवाद। म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको हुँ। खैर, त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नु पर्थ्यो त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन्। र मैले किन पनि तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नु भएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनु पर्ने भयो नि मैले, किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु सभापतिज्यू। यो मैले आम नागरिकको आक्रोशको लाई मैले यो प्रतिबिम्बित गरेको मात्र हुँ, त्यसको प्रतिनिधित्व गरेको मात्र हुँ, मेरो केही भएको होइन। तर जनताको धेरै चिज गयो, धेरै चिज जोगाउन सकिन्थ्यो। यही हुनुहुन्छ मान्यज्यूहरू, त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन, राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो। त्यो ढङ्गको प्रतिक्रिया हुनु पर्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पर्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पर्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर। घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मेरो आफ्नो कुरा राखेँ सभापतिज्यू, मेरो भने यही त्यसका इफेक्टहरू हुन्, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको, घातक हो त्यसका लागि। त्यतिखेर विपद व्यवस्थापन कोषको रकममा खर्च गर्ने क्षेत्र, कोषको रकम माग, निकासा गर्ने प्रक्रिया, अनुगमन सम्बन्धी सम्पूर्ण त्यसको स्वीकृतिका लागि यो संशोधनसहित नियमावली स्वीकृतिका लागि मन्त्री परिषदमा पेश भएको थियो। गृहमन्त्रीज्यूलाई पक्कै पनि थाहा छ होला। विपद प्रभावित निजी आवास सबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 81 स्वीकृत भई कार्यान्वयनमा लगिएको थियो। त्यतिखेरको तयारी संसदमा मैले यो कुराको सबै जानकारी गराएको थिएँ। त्यसभन्दा बाहेक मनसुन पूर्व तयारीका लागि चाहिँ प्रतिकार्य कार्ययोजना 2081 पारित गरिएर काम गर्न अगाडि बढाइएको थियो। राहत उद्धारका लागि टास्क फोर्सको निर्माण भएको थियो। जिल्ला जिल्लामा हेल्प डेस्क स्थापना गर्ने कुरालाई अगाडि बढाइएको थियो। जोखिम पहिचान भएका क्षेत्रमा पूर्व सावधानीका लागि यही यो बाढीको मात्र होइन, यो पहिरो जान्छ भनेर ठाएर 10वटा टोली आपत यसै गरी सूचना आएको थियो, यो पटक यस्तो समस्या पर्छ भनेर 10वटा टोली त्यस्ता आपत परेको ठाउँमा, आपत परेका ठाउँमा 10वटा टोली पठाएर उहाँहरूलाई सूचना दिने, घर सर्नुहोस्, यहाँ नबस्नुहोस्, आउनु त बस्नुहोस्, बस्ने ठाउँ यहाँ छ, विद्यालय सरकारी भवन राखिएको छ, त्यहाँ जानुहोस् भनेर 10वटा यसै गरी आएको सूचनाका आधारमा टोली खटाएर उहाँलाई स्थानान्तरण गरिएको थियो। त्यति मात्र होइन, जनताको महत्त्वपूर्ण चाहिँ तपाईँको कागजपत्र, सुन चाँदी, गरगहना पनि नसकिनु भनेर ब्याङ्कहरूसँग कुरा गरेर तिनलाई पनि लकरमा राख्ने व्यवस्था गरिएको थियो। हो, पूर्व तयारी गरिएको थियो मानवज्यू, नगरिएको होइन। र सम्पूर्ण इतिहासमा पहिलो पटक सबै राजनीतिक दलहरूसँगको छलफल गरेर लुज फोरम बनाउने बारे अगाडि बढाएर सबै राजनीतिक दलको प्रतिनिधित्व भएर गृह मन्त्रालयमा हामीले छलफल गरेका थियौँ र कसरी अगाडि बढाउने भन्ने कुरा लिएर गएका छौँ। र सम्पूर्ण तपाईँहरूलाई स्टन्ट लाग्ने र मैले त्यतिखेर एक्सन रुम जसरी गएर हरेकसँग गरेको कुरालाई पनि अहिले भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ होला, गरिएको थियो त्यसबाट तयारी। र गृहमन्त्रीज्यूले भन्नुभएको छ त्यतिखेर गरिएको तयारीले गर्दा कञ्चनपुरको ठाउँमा कति धेरै सहज भयो भनेर गृहमन्त्रीज्यूले त्यतिखेर भन्नुभएको थियो। अहिले के भन्नुहुन्छ मलाई थाहा छैन। राम्रो तयारी गरिएको थियो, त्यसको निरन्तरता भएन। त्यो निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 आवर बस्ने व्यवस्था गरिएको थियो, प्रदेश वाइज छुट्याएर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो। ती कुनै पनि चिजको कार्यान्वयन भएनन्। आफ्नो ढङ्गले सहज ढङ्गले सूचना राखियो, पठाइयो र राति गाडी नगुडाउनु, यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो। सूचना आयो के भनेर अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो। ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ? रोक्दैन नि। ट्राभल एडभाइजरी जारी गरिएपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरशः पालना गर्नुपर्छ भनेर कसलाई भनियो? कहाँ परिपत्र भयो? निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि? रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, गौडाहरू थिए नि त, सघाएँ मैले, कहीँ पनि गर्न सकिनँ। त्यस कारणले नियमित जस्तो झाडा टार्ने काम भयो। सरकारले गरेको यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो। यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमतै यति रहेछ भन्ने अर्थ भयो। यति मात्र कम छ।
हाम्रो सके हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ, तर इच्छा शक्ति, असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो बिल्लीबाट हुँदैन थियो र आँखै अगाडि टिनको छानामुनि बसेर राज्य चाहिँ मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैन थियो, त्यसलाई जोगाउन सकिन्थ्यो। मैले यति भने, माफ गर्नु होला, मेरो भनाइमा अलिकति आक्रोश आएको रहेछ भने, किनभने नागरिकहरूको त्यो आक्रोशको प्रतिबिम्ब हो यो। यति कुरामा ध्यान दियोस् र अब हुनै आँटेको कुरालाई पनि ध्यान दिएर सरकारले अझ एकदम महत्त्वपूर्ण कदम चालोस्। नागरिकको ज्यान जोगाउनु भन्दा महत्त्वपूर्ण कुरा केही पनि होइन, त्यो जोगाउनतिर लागोस्। म सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। निवर्तमान गृहमन्त्रीले यति कुरा राख्नु नै होला, किनभने आफूले गरेको उहाँलाई व्याख्या नै गर्नु थियो। धन्यवाद त्यसका लागि। मान्य लीलनाथ श्रेष्ठ, त्यसपछि मान्य गगन थापा।
भित्र कुरो भने त्यसै उडाइदिनु केही।
माननीय सभापतिज्यू, माननीय।
त हामीले कहाँ नाइ भनेका छौँ र, होइन? झुक्याएर छक्याएर झेल्ली गरेर चाहिँ पाइँदैन भनेको। तर पख्नुहोस् न, बिचमा नबोल्नुहोस् न है, तपाईँले बिचमा बोल्दै गर्दा स्पष्ट हुँदैन धेरै कुरा। अर्को कुरा के हो भने तपाईँको अस्ति नै पनि त केही समाचार माध्यमहरूमा के आयो कि यो वकिलले यो न्यायाधीशले पक्राउ पर्ची जारी गरिसकेको छ भन्ने आयो नि, होइन? तर गलत रहेछ नि त समाचार। तर त्यो अदालतले पछि गएर त आजसम्म पनि पक्राउ पर्ची जारी गरेर रहेनछ। र अर्को कुरा के हुन्छ भने सांसद, संसदीय समिति, संसदीय अभ्यास पनि केही हुन्छ। एउटा निर्वाचित जनप्रतिनिधि सार्वभौम सांसदको सदस्यलाई पक्राउ गर्नको लागि केही प्रक्रिया हुन्छ नि त, हुन्छ होइन? एउटा सम्बन्धित ठाउँमा जानकारी गराउनुपर्छ, त्यहाँबाट अनुमति लिनुपर्छ। त्यो कानुन चाहिँ मान्नु पर्दैन यो गठबन्धनले भन्ने हाम्रो पनि प्रश्न हो। हामीले कहाँ भनेको छौँ र कि तपाईँले समात्नै पाउँदैन, तर तपाईँले प्रक्रिया पुरा गर्नु पर्दैन र भन्ने हाम्रो प्रश्न हो। र अर्को कुरा मैले अघि नै भनिसकेँ, कानुनी प्रक्रियामा हामी सघाउँछौँ, प्रक्रियागत रूपमा अगाडि आउनुहोस् न, हामी बन्देज लाउँदैनौँ, होइन? हामीले त्यो अस्ति पनि तपाईँले देखाउनुहोस् त कसैले, मैले ट्विट गरेर बोलाएको मान्छे, मैले फेसबुकमा लेखेको हो, होइन नि, कोही आउँछ। तर प्रक्रियागत रूपमा योभन्दा अगाडि रवि लामिछानेलाई नसमातेको हो र? स्टुडियोमै गएर बुट बजार्दै समात्या होइन र? त्यसैले गर्दाखेरि त्यो बेला त खोइ रोक्यो। नागरिकताको प्रकरणमा उहाँको पद नै जाँदै गर्दाखेरि परिकल्पना गर्नुहोस् त, नेपालको कुनै पनि राजनीतिक दलको अध्यक्षको वा सभापतिको पद त्यसरी जाँदै गर्दाखेरि सबै कार्यकर्ता चुप लाएर बस्या हुन्थ्यो? हामीले के गर्यौँ? हामीले त स्वीकार्यौँ, हामीले त उपनिर्वाचनको तयारीतिर गयौँ, कानुनलाई नस्वीकारे हो र? होइन? अहिले आएर त कानुनै स्वीकार्दैन यिनीहरूले भने जस्तो गर्नुहुन्छ। तपाईँहरू भन्नुहोस् न, म दाबी गर्छु कुनै राजनीतिक दलको सभापति वा अध्यक्षको त्यसरी रातारात पद जाँदै गर्दाखेरि चुपचाप अर्को उपनिर्वाचनको तयारीमा कार्यकर्ताहरू जान्थे र यो देशमा कतिवटा नगर र जिल्ला बन्द हुन्थ्यो, टायर बल्थे, आँसु ग्यास हुन्थ्यो, राजमार्ग बन्द हुन्थ्यो। तर हामीले त केही पनि गरेनौँ। हामीले मौन भएर कृपया सबै शान्त भइदिनुहोस्, चुनावको तयारी गरौँ भनेर भन्यौँ। कानुन माने होइन र त्यो? कसरी बिर्सिनुहुन्छ तपाईँहरू विगत? हामीले त कानुन माने होइन र? त्यसैले गर्दा यसपालि पनि मान्छौँ, तर त्यसको प्रक्रिया छ नि। सांसदलाई समात्दै गर्दाखेरि सभामुखलाई जानकारी गराउनु पर्दैन? एउटा कुनै अनलाइनले लेखिदिएको भरमा पक्राउ पुर्जी हुन्छ, पछि त समाचार डिलिट गर्यो, त्यसलाई पत्याउने? अहिलेसम्म त पक्राउ पुर्जी जारी भएकै रहेनछ, होइन? प्रक्रिया त उहाँहरूले पुर्याउनु भएको छैन भन्ने देखियो नि त। र अर्कोलाई समात्यो, अर्कोलाई कुन प्रक्रियाकोले समात्यो भन्ने सबैको जिम्मेवारी हामी किन लिन्छौँ, होइन? हामी आफ्नो नेताको जिम्मेवारी लिन्छौँ नि,
गलत ढङ्गले समातेको छ भने त
जस्तो
होइन?
तपाईँहरूले
तपाईँको गृह मन्त्री
र त्यसमा
जिम्मा लिनु पर्यो नि त।
हुँदाखेरि गीता बस्नेत र तपाईँले पक्राउ पुर्जी
एउटा कुरा त्यसमा चाहिँ छविजीलाई, होइन, छविजीलाई जुन प्रक्रियाले जसरी समातेको छ त्यसको विरोध पनि हामीले गरिरहेछौँ।
कुन प्रक्रिया पुरा गरेर लेख्नु भएको थिएन?
त्यसमा प्रक्रिया पुगेको छैन है तिमीहरू। र त्यो हाम्रो आशंका के छ भने उहाँलाई समात्नु पनि यतातिरको अहिले तपाईँकै अगाडि गर्दैछु त,
कसरी गर्नु भएको छ विरोध? हामीले सुनि नै आएका छैनौँ। होइन, भन्दै हुनुहुन्छ तपाईँ त अरूको सबैको जिम्मा लिनु हामीलाई आवश्यक छैन भन्नुभयो।
होइन? सबै कानुनमा हामीले इन्टरफेयर गर्न मिल्दैन, होइन? सबैमा मिल्छ र प्रक्रियागत रूपमा हामीले विरोध गर्छौँ नि त त्यो, होइन? जस्तै छविजीलाई कुन आधारमा गर्नुभयो? र अर्को कुरा छविजीको उतातिर बयान नै लिएको छैन, बिदाको दिन परेको छ, यता अर्को समाचार पत्रले चाहिँ लेखिसक्यो, त्यो पनि त गलत थियो, त्यसको पनि विरोध गर्यो हामीले, विरोध गऱ्यौँ नि, देख्नुभयो नि विरोध गरेको पोस्ट सबैले गरेको छौँ कि यो गलत भइरहेछ है।
बिदाको दिनमा बयान लिँदैन, बयान लिएकै छैन, अरू उतातिर चाहिँ अर्कोले फ्रन्ट पेज न्युज लेखिसक्यो। त्यो त गलत अभ्यास हो नि। अनि अर्को दिन गएर कुनामा यत्रो सच्याइएको भनेर लेखिदिनुहुन्छ, तर ड्यामेज त ड्यामेज भइसकेको हुन्छ। त्यसैले म पनि मिडिया बुझेको मान्छे हो, लगभग 5 वर्ष मिडियामा काम गरेको मान्छे हो। त्यसैले मैले मिडियाको धर्म थाहा छ मलाई। अनि उहाँहरूलाई पनि अनुरोध कि तपाईँहरूले सचेत गराउनै पर्छ। यो लोकतन्त्र जीवित नै मिडियाकोले गर्दाखेरि छ, तर मिडिया फेरि पित पत्रकारितातिर नगइदिनुहोस् न भन्ने अनुरोध पनि छ हाम्रो। ड्यामेज गरिदिने अनि भोलिपल्ट सच्याइएको भनेर कुनामा लेखिदिने त त्यो त राम्रो हुँदैन नि।